अहिले म ब्याचलर पढिरहेछु।
अहिले ब्याचलर पढ्दै हुनुहुन्छ।
ब्याचलर 7 बजे स्कुल, हजुर, 3 घन्टा जति लाग्थ्यो, हजुर लाग्थ्यो।
बिहान 7 बजी उठेर स्कुल जानुपर्ने। राम राम, 3 घन्टा लाग्थ्यो।
बक्सिङ क्लबले नै आज म यो स्थानमा छु। हजुर
खेलाडी हुनको लागि कतिको दुःख गर्नुपर्दो रहेछ। कुनै दिन पैसा नभएर भोको बसेको दिन कुनै दिन छ?
हजुर। सबैभन्दा पहिले गाउँको चाहिँ आर्मीमा जाने म प्रथम व्यक्ति हो।
आमाको कति याद आउँछ?
नुन तेल किन्नलाई पनि धरान नै आउनु पर्थ्यो, नुन धरान नै आउनु पर्थ्यो।
ए, नुन तेल केला धरान आउनु पर्छ। पढाइ पनि छ सँगै, खेलकुद क्षेत्रमा पनि अब्बल हुनुहुन्छ, समाजसेवा पनि हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
समयलाई कसरी म्यानेज गर्नु?
भोको भएपछि त अलिकति धेरै ज्ञान पनि आउने रहेछ।
हजुरको विवाह चाहिँ लभ म्यारेज भयो कि एरेन्ज म्यारेज भयो?
2046 सालमा दाङ जिल्लामा प्रतियोगिता, नेसनल राष्ट्रिय प्रतियोगिता भएको थियो। त्यो बेला नै सुरुमा नै मेडल ल्याउने मैले हो।
ए
विदेशमा पनि म 17 वर्ष विदेश बसेर आएको, 17 वर्ष बालबच्चा।
17 वर्ष बस्नुभयो, पुलिसमा पनि जाइरहनु भयो है, दुबई पुलिसमा।
हजुर, त्यहाँको दुबई पुलिस।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामीले स्टुडियोमा विभिन्न अतिथिलाई निम्ताउँछौँ, विभिन्न अतिथिलाई स्वागत गर्छौँ। साँच्चीकै आज मैले यस्तो व्यक्तिलाई निम्ताएको छु, यस्तो व्यक्तिलाई स्वागत गर्न पाउँदाखेरि साँच्चीकै यो मन गदगद छ। दर्शकबिन, पछिल्लो समयमा निकै समाजसेवामा निरन्तर लाग्नुभएको एउटा निडर व्यक्ति, खेलकुद क्षेत्रमा पनि एकदमै अब्बल व्यक्ति र समाजमा कुनै पनि घटनाहरू घट्यो पुगे नै भएको छ, समाजमा कसैलाई सहयोग गर्नु पर्यो पुग्नु भएकै छ। जस्तो सुकै परिस्थितिमा पनि रात नभनिकन दिन नभनिकन तपाईँको समयलाई कति पनि खेर जान नदिकन त्यो ठाउँमा तत्कालै पुग्नुहुने एकजना महान व्यक्ति मैले निम्ताएको छु। को हुनुहुन्छ होला आज मसँग? पक्कै पनि तपाईँहरू एकदमै कौतूहलतामा बस्नुभएको छ। कतिखेर हामीले उहाँको अन्तर्वार्ता हेर्ने भएर तपाईँ एकदमै कौतूहलता भइरहेको छ, कतिखेर उहाँको अनुहार हेर्ने भएर तपाईँहरू आत्तिराख्नु भएको छ नि, नआत्तिनुहोस्, उहाँलाई मैले छिट्टै निम्ताउँदैछु। दर्शकवृन्द, त्योभन्दा अगाडि को हुनुहुन्छ त? आउनुहोस्, कति पनि नगरेर स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ हजुर? वडा नम्बर 8 को वडा सदस्यज्यू।
हजुर, टोखा नगरपालिका वडा नम्बर 8 को वडा सदस्य।
वडा सदस्य हुनको लागि के हुनुपर्दो रहेछ?
वडा सदस्य हुनुलाई सबैभन्दा पहिला जनताको इच्छा चाहना बमोजिम हामीले जनताको सेवा गर्नुपर्छ। एउटा सामाजिक रूपमा अब काम गर्दाखेरि जनताले जुन रूपमा अपेक्षा गरेको हुन्छ कि यो वडा सदस्यले यो वडामा जितिसकेपछि जुन उहाँहरूको सुख दुःख पिरहरू समाधान गर्न सक्ने एउटा वडा सदस्यमा त्यस्तो किसिमको एउटा ज्ञान भएको पनि हुनसक्छ, हुनुपर्दछ। र केही जनताको लागि काम गर्छु भन्ने भावना लिएर नै अगाडि बढ्ने व्यक्ति एउटा जनताको एउटा गोठालोको रूपमा भएर काम गर्नु सक्ने एउटा क्षमता पनि त्यो वडा सदस्यमा हुनुपर्दछ।
वडा सदस्यमा हुनुपर्दछ है। तपाईँ यो अलिकति मलाई जीवनीतिर जान मन लाग्यो कि, जस्तै हिजोको दिनमा तपाईँ जन्मेदेखिको, जस्तै तपाईँ जन्मिनु भयो, आमाको काखबाट हुर्किनु भयो, बाबा आमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर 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 हजुर। आमा केही समय अगाडि बित्नुभयो, अहिले बुवा हुनुहुन्छ।
हजुर। ए, बुवा हुनुहुन्छ।
बुवा हुनुहुन्छ।
आमा के भएर बित्नुभयो?
आमा 88 वर्षको उमेरमा हुनुहुन्थ्यो। यही 2082 साल भदौ 19 गते उहाँको मृत्यु भयो।
ए हजुर।
अनि अहिले पनि बुवा गाउँमै हुनुहुन्छ। अहिले हामी त एउटा गाउँको उहाँले पुरानो सोच, अनि अहिले बुवाहरू चाहिँ अझै पनि गाउँमै बस्नुपर्छ, सहर त्यति उहाँहरूको इन्ट्रेस्ट छैन। त्यही भएर मैले काठमाडौँमा आउनुपर्छ बस्नुपर्छ भन्दाखेरि उहाँहरू अझै पनि गाउँमै नै, उहाँको गाउँ नै प्यारो छ उहाँहरू।
गाउँ नै प्यारो छ। आमाको कति याद आउँछ?
आमाको त बहुत याद आउँछ, किनभने यो संसारमा जन्म दिने आमा जस्तो को होला? सबैभन्दा संसारमा आमा भनेको नै भगवान्। म त आमालाई सम्झिँदाखेरि अहिले कस्तो गर्व लाग्छ, यो संसारमा रुनु मन लाग्छ आमालाई सम्झिँदाखेरि।
गर्व लाग्छ, रुन मन लाग्छ होला आमालाई सम्झिँदा। आमाको त्यति धेरै याद आउँछ।
आमाको धेरै नै याद आउँछ।
एकै शब्दमा सम्झिनु पऱ्यो भने कसरी सम्झिनु?
आमालाई सम्झिँदाखेरि, एकै यादमा सम्झिँदाखेरि आमा जस्तो संसारमा कोही छैन, आमा र बुवा जस्तो। मेरो त आमालाई मैले दिनमा 2 चोटि सम्झिन्छु। म सुत्ने बेलामा पनि आमालाई ढोगेर सुत्छु र बिहान उठ्ने बेला आमा र बुवालाई नै ढोग्छु, म सम्झिन्छु।
सम्झिनु
र म एउटा योगमा अलिकति धेरै आस्था भएको कारणले गर्दा योग ध्यान गर्दाखेरि मैले जहिले पनि योग सुरु हुनुभन्दा पहिला आमा र बुवालाई नै मैले सम्झेर बिहान ढोगेर, जसरी राति सुत्ने बेला पनि ढोगेर सुत्छु भने आमा र बुवाको नाममा फेरि बिहान पनि योग सुरु गर्नुभन्दा पहिला म उहाँलाई सम्झेर ढोगेर मात्रै म अनि दिनभरिको काम सञ्चालन गर्छु।
सुरुवातमा आमा बुवालाई ढोग्नुहुन्छ।
सुरु आमा बुवालाई नै, आमा बुवा अनि इष्ट सबै बाजे बोजू मामा माइजू सब इष्टमित्र र यो पृथ्वीमा भएको सबैलाई नै एकपल्ट सम्झिनुपर्छ हामी।
ओहो,
हजुर, त्यसरी सम्झेर नै म अनि दिनभरिको कामहरू सञ्चालन गर्छु।
ए त्यति धेरै प्यारो लाग्छ आमा बुवा, होइन त?
हजुर हजुर। नम्बर अनि आमा बुवा त अब आमा बुवा नै संसारमा
सबैभन्दा
सम्झिने नै आमा बुवा जस्तो अरू को होला संसारमा ठुलो। हजुर
आहा हो त, आमा बुवा छन् र पो हामी यो संसारमा यसरी बोल्न सक्ने भएको छौँ, होइन?
हजुर। अनि यसरी बोल्न सकियो। हजुर
आमा बुवा हुनुहुन्छ र पो हामीलाई यत्रो के अरे संसारमा जन्म दिनुभएको छ।
हजुर जन्म हजुर।
अनि आमा बुवालाई नसम्झेर हुँदैन।
अनि हजुर आमा बुवाले नै हजुर सम्झिने महत्त्वपूर्ण आमा बुवा हो नि भगवान्।
सबैभन्दा महत्त्वपूर्ण नै आमा हो, भगवानै हो। पछिल्लो समयमा तपाईँ एउटा खेलाडी पनि हुनुहुन्छ, होइन?
हजुर, म खेलाडी पनि हो, पूर्व खेलाडी।
पूर्व खेलाडी। यो खेलाडी भइराख्दाखेरि अथवा खेलाडीसम्म पुग्नलाई अथवा एउटा मान्छे अथवा एउटा व्यक्ति खेलाडी हुनको लागि कतिको दुःख गर्नुपर्दो रहेछ?
हजुर हजुर। खेलाडी हुनु जो राष्ट्रिय स्तर जो खेलाडी हुनु नै बडो धेरै नै दुःख स्ट्रगल गर्नुपर्छ। जब मेरो अघि हजुरले सोध्नु भएको थियो जीवनी, तपाईँ कसरी यो ठाउँमा यो स्थानमा पुग्नुभयो होइन।
हजुर।
म खास गरी मेरो जन्म पूर्व धनकुटा जिल्ला, अहिले साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 मा पर्दछ। मेरो गाउँको नाम खोडी हो। खोडी जब म जन्मेपछि म गाउँमै, मेरो गाउँ छ एकदम दुर्गम ठाउँ हो। त्यो ठाउँमा त्यहाँनिर अहिले चाहिँ 10 क्लाससम्म पढाइ हुन्छ भने त्यो बेला चाहिँ 3 क्लास मात्रै थियो। 3 क्लाससम्म मैले त्यहाँ अध्ययन गरेर त्यहाँदेखि 3 घन्टा लाग्थ्यो अर्को गाविस, त्यहाँसम्म 7 क्लाससम्म पढाइ हुन्थ्यो।
ए ए
त्यो स्कुलमा पुग्दा नै हामीलाई 3 घन्टा लाग्थ्यो हिँडेर। हिँडेर जाने बेला 3 घन्टा, आउने 3 घन्टा। अनि बिहानै 10 बजेदेखि स्कुल लाग्थ्यो। हामी बिहानै 7 बजे नै त्यो स्कुलमा जानु पर्थ्यो।
ए बिहान 7 बजी उठेर स्कुल जानुपर्ने?
7 बजे स्कुल, हजुर, 3 घन्टा जति लाग्थ्यो, हजुर लाग्थ्यो।
राम राम, 3 घन्टा लाग्थ्यो।
अनि आउने बेलामा 3 घन्टा।
ओहो,
अनि यसरी 7 क्लाससम्म म गाउँमै पढेको हो।
भनेपछि हजुरको घरबाट स्कुल जानको लागि मात्रै 3 घन्टा।
3 घन्टा हजुर लाग्थ्यो।
राम राम।
त्यहाँ गएर 7 क्लासमा मैले अध्ययन गरेँ। त्यो स्कुल चाहिँ आहाले मावि आहाले माध्यमिक थिएन, त्यो बेला निम्न माध्यमिक विद्यालय थियो। त्यहाँ पढेर अनि जब 7 क्लास पास गरिसकेपछि म धरान, म गाउँको मान्छे, अब माध्यमिक विद्यालय पढ्नु त धरान आउनु पर्थ्यो। धरान फुस्रे माध्यमिक विद्यालयमा मैले 8 क्लासदेखि सुरु गरेको हो। धरान 8 क्लास पढ्दा पढ्दै त्यहाँनिर यसरी नै धरानमा एउटा बक्सिङ त्यहाँनिर एउटा क्लब रहेछ। त्यो बक्सिङ क्लबले त्यहाँनिर प्रत्येक सामुदायिक स्कुलहरूलाई 10-10 जनाको बच्चाहरूले बोलाएर चाहिँ ट्रेनिङ गराउने रहेछ। त्यही बेला चाहिँ मैले धरान फुस्रेबाट 10 जना ग्रुपमा चाहिँ म धरानमा बक्सिङ खेल्न मैले मौका पाएँ।
ए
मौका पाइसकेपछि मैले 3-4 महिना मैले त्यहीँ धरान बक्सिङ क्लबमा मैले खेलेँ। त्यही बक्सिङ क्लबले नै आज म यो स्थानमा छु। जब त्यो मैले बक्सिङ खेला खेलेँ, धरानबाट मैले अर्को स्कुलमा जो अहिले घोपा क्याम्प पञ्च माध्यमिक विद्यालयमा त्यहाँनिर मैले फेरि अर्को स्कुलमा मैले जोइन गरेँ। त्यो स्कुलमा चाहिँ मैले एसएलसी त्यहीँबाट नै मैले दिएको।
ए
एसएलसी दिएपछि म अब केही देशमा अब गाउँको मान्छे हामी एउटा आर्मी भनेपछि साह्रै नै सानैदेखि इच्छा थियो नेपाल आर्मीमा, आज आर्मीमा, हजुर नेपाल आर्मीमा मैले हजुर आर्मी भनेपछि साह्रै नै मनपर्ने।
ए अँ अँ हो। पहिला पहिला त आर्मी भनेपछि त कुदेरै जान्थ्यो नि त, होइन?
अनि नेपाल आर्मीमा म 2045 साल वैशाख 1 गते मैले भर्ना भएँ। त्यसपछि मैले ट्रेनिङ गरेँ। ट्रेनिङ गरिसकेपछि हिले धनकुटा, पहिले हिलेमा 3 महिना जति ट्रेनिङ गरेँ। त्यसपछि धनकुटामा आएर ट्रेनिङ सिधेपछि म मेरो दरबन्दी युनिट हुन्छ, अनि म एकैचोटि काठमाडौँको स्वयम्भूमा, त्यो बेला नयाँ गोरख पल्टन रहेछ, त्यो नयाँ गोरखमा म आएँ।
ए
त्यहाँ आइसकेपछि फेरि हामी ट्रेनिङ गर्नुपऱ्यो, त्यो बेसिक ट्रेनिङ। त्यो सिधिसकेपछि म चाहिँ त्यो बेला चाहिँ धेरै 45 सालतिर धेरै नेपालमा एसएलसी पढ्ने धेरै नै थिएन। त्यो बेला हामी कतिजना थियौँ भने एसएलसी दिने यसै 5-6 जना मध्येमा म पनि एसएलसी दिनेमा परेँ।
ओहो ए
अरू धेरै नै 7-8 क्लास पढ्ने नै साथीहरू हुनुहुन्थ्यो। हामी जम्मा 30-40 जना जति हामी हजुर त्यो नयाँ गोरख भन्ने पल्टनमा हामी त्यहाँनिर हाम्रो दरबन्दी परेको थियो। त्यसपछि म नयाँ गोरखमा ट्रेनिङ बस्दा आर्मीमा जारी हुँदा हुँदा हजुर हजुर हजुर
तपाईँ ठ्याक्कै अलिकति म अगाडि गइहालेँ, जस्तै आर्मीमा जानुपर्छ भन्ने सोच विचार चाहिँ कहाँबाट बनाउनु?
गाउँमा कोही व्यक्ति, हाम्रो गाउँमा चाहिँ कुनै व्यक्ति आर्मीमा थिएन।
ए
India army, British army, Singapore army, Nepal army र नेपाल प्रहरी पनि एकजना पनि हुनुहुन्न थियो मेरो गाउँमा।
ओहो ए ए
सबैभन्दा पहिले त्यहाँ गाउँको चाहिँ आर्मीमा जाने म प्रथम व्यक्ति थिएँ नेपाल आर्मीमा।
ए
अनि गाउँको मान्छे यति खुसी हुनुहुन्थ्यो, औ फल्नाको छोरा, मेरो बुवा पहिलेदेखि नै राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, फल्ना वीरबहादुर राई बुवाको, वीरबहादुरको छोरो म साइला हो, सानो त आर्मीमा भने भएर गाउँको मान्छे नै खुसी भएको थियो त्यो बेला।
अँ ए खुसी भएर आर्मीमा जानुभयो।
आर्मी हजुर,
जस्तै यहाँनिर म भनिहालेँ है हजुरलाई, आर्मीमा गइसकेपछि दुःख हुन्छ, गाह्रो हुन्छ होइन, त्यहाँनिर ट्रेनिङ गर्नुपर्छ, 6-7 महिना ट्रेनिङ गर्नुपर्छ, बहुत दुःख हुन्छ भनेको सुनेको थिएँ मैले, त थाहा छैन, आफूले थाहा छैन होइन।
दुःख हजुर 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 हजुर
तर त्यहाँनिर गइसकेपछि कतिको दुःख हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ।
हजुर। आर्मीमा बहुत त्यो समयमा बहुत गाह्रो दुःख नै थियो त्यो समयमा। फेरि हामी चाहिँ 3 घन्टा स्कुल जाने हिँडाइले गर्दाखेरि एक्सर्साइजहरू हामीले पुग्ने रहेछ सानैमा, 3 घन्टा जाने स्कुलमा आउने गर्दाखेरि आर्मीमा अरूलाई चाहिँ धेरै नै साथीहरूले गाह्रो थियो, तर मलाई त्यति गाह्रो भएन, किनभने मेरो एक्सर्साइज राम्रो गरी पुगेको थियो।
ए अँ ए
फेरि हामी सानै उमेरमा अलिकति भारी बोक्ने, हामी गाउँबाट भारी बोकेर धरान आउँथ्यौँ, खोर्सानी अदुवा बोकेर हामी धरान आएर बेचेर, जस्तै जहिले पनि हामी गाउँको अहिले पो यातायात पुग्यो, अहिले त गाउँ गाउँ घर घरमा गाडी पुगेको छ।
ए
त्यो बेला हामी नुन तेल किन्नलाई पनि धरान नै आउनु पर्थ्यो, धरान नै आउनु पर्थ्यो।
हो। ए नुन तेल किन धरान आउनु पर्थ्यो।
हामी बिहिबार बिहान सबेर घरदेखि डोकामा हुन्छ हाम्रो गाउँमा, डोकामा बोकेर हामी कति सक्ने कति किलो हुन्छ खोर्सानी अदुवा अनि हरेक चिज गाउँमा उत्पादन भएको चिजहरू हामी धरान लिएर बेचेर अनि बिहिबार धरान आइन्थ्यो।
अँ
अनि बिहिबार अनि त्यो रात धरान बसेर त्यो सामानहरू बेचेर अनि शुक्रबार घर फर्किने, अनि
ए तपाईँको शुक्रबार चाहिँ फर्किने।
फर्किने बेलुका घर पुगिन्थ्यो। त्यही भएर धरानदेखि चाहिने मसलाहरू नुन तेलहरू किनेर हामी घर पुगिन्थ्यो।
हजुरको पढाइ चाहिँ कति छ?
मैले त्यो बेला चाहिँ मैले एसएलसी गरेर धेरै पढ्नु सकिएन, आइए जोइन गरेर पढिरहेको थिएँ त्यत्तिकै। अनि आर्मीमा जन्म भइसकेपछि फेरि पढ्नुको लागि समय नै मिलेन।
ए
अनि त्यसपछि अहिले मैले फेरि अहिले चाहिँ मैले पढिरहेको छु।
पढ्दै हुनुहुन्छ। त्यही त मैले सुनेको थिएँ।
मैले पुरानो शिक्षा पढियो, फेरि नयाँ शिक्षा पनि पढौँ भन्ने हिसाबले मैले एसीदेखि नै सुरु गरेको।
ए एसीदेखि नै सुरु गर्नुभयो।
एसीदेखि नै सुरु गरेँ मैले। एसीदेखि सुरु गर्दाखेरि मैले अब डेली चाहिँ एसी 10 क्लासको एसी पढ्ने बेलामा चाहिँ म बिहान 6 बजीदेखि 9 बजीसम्म पढ्थेँ। स्कुलै गएर, स्कुलै चाबेलमा थियो स्कुल, चाबेलमा।
ए स्कुलै जानुहुन्थ्यो? अँ
अनि बिहान 6 बजे जाने अनि पढ्ने, 9 बजे आउने, यसो गरेर मैले एसी दिएँ।
ए तपाईँ अहिले फेरि एसी दिनुभयो?
अनि एसी दिएँ, त्यसपछि एसीमा पनि मैले राम्रो उनै आएको छ एसीमा होइन, राम्रो फर्स्ट डिभिजन 2.95, 2.95 मैले 0.95 हजुर मैले एसीमा मैले मेरो जस होइन केही वर्ष अगाडि।
सेकेन्ड डिभिजन, फर्स्ट ए 2.95। अहिले भर्खरैको कुरा? ए कति वर्ष अगाडि कुरा आयो?
त्यसपछि मैले 11 पनि यो 3 अहिले म ब्याचलर पढिरहेछु, ब्याचलर अहिले पनि म पढिरहेको छु।
अहिले ब्याचलर पढ्दै हुनुहुन्छ?
त्यसपछि मैले 11 पढेँ, 11 पनि पास गरेँ।
आहा।
अनि 12 पढेँ, 12 पनि पास गरेँ राम्रो। अनि 12 पास गरिसकेपछि म अहिले ब्याचलर बिए 10 बिए सोसियल वर्क मैले पढिरहेछु, बिएसडब्लु हजुर।
ए अँ।
अहिले पनि पढाइ मेरो निरन्तर नै छ। म अहिले पनि 2 घन्टा जति पढेकै हुन्छु।
तपाईँले यो जस्तै यता पढाइ पनि छ सँगै, खेलकुद क्षेत्रमा पनि अब्बल हुनुहुन्छ, समाजसेवा पनि हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ, समयलाई कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर हजुर हजुर। समयले पहिले हामी सुत्ने भनेको खास गरी 7 घन्टा 8 घन्टा हामी सुत्नै पर्छ भन्छ, तर मैले सुताइलाई चाहिँ अलिकति सुत्ने समयलाई चाहिँ कम गरेको छु।
ए
मैले जब 5 बजे बिहान उठिन्थ्यो भने अहिले म त्यो टाइमलाई चाहिँ 3 बजे उठ्ने गर्छु। म प्रत्येक दिन म 3 बजे उठेपछि म आधी घन्टा योगा गर्छु।
ए 3 बजे उठ्नुहुन्छ?
योगा गरिसकेपछि कहिले ग्रुपमा योगा पनि सिकाउँछु, कहिले कहीँ ग्रुप भएन भने त्यसपछि म आफ्नो नृत्यको मुखसुख धोएर अनि त्यसपछि पढ्नु बस्छु।
ए अँ
म पढिसकेपछि म अलिकति बिहान चाहिँ खाजा खाने मेरो छ, मेरो बानी नै छ। अनि खाजा अर्ग्यानिक चिज मैले भने नि, अर्ग्यानिक चाहिँ
सबैले आफैले उत्पादन गर्नुभयो।
आफैले नै उत्पादन गरेको चिजहरू
मैले अघि गफ गर्दा गर्दै सुनेको थिएँ न्युरो पनि आफ्नै बारीमा उत्पादन।
हजुर आफैले नै न्युरो साग विभिन्न, जस्तै मैले अलिकति यो मनपर्ने अलिकति यो हरियो सागसब्जी चाहिँ मलाई धेरै नै मनपर्छ।
अँ
यो पुदिना यस्तो यस्तो चिजहरू होइन, अनि निगुरो हरेक चिज यसो बनाइराख्यो भने अहिले त मान्छेले किनभने कृषिलाई त्यति ध्यान दिँदैन, तर मुख्य हामीले ध्यान पर्ने नै कृषि रहेछ।
ए पुदिनाहरू।
कृषिमा हामीले यो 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 माटोमा जे पनि उत्पादन गर्न सकिन्छ यो माटोमा। त्यसै गरी यो माटो हामीले केही राम्रो माटो लिएर हामी छतमा कुनै ठाउँ छ भने जग्गा जमिन भएन भने कुनै चिजमा हामीले चाहिँ उत्पादन गर्न सकिन्छ। त्यही चिज मैले एक छाक चाहिँ अर्ग्यानिक चिज खान्छु।
हो।
त्यही भएर अर्ग्यानिक चिज खानुपर्छ भने दिनमा एक छाक चाहिँ अर्ग्यानिक चिज आफूले उत्पादन गरेको चिज म खान्छु, उत्पादन चाहिँ गरेको हजुर जहाँ हजुर हजुर दिन हजुर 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 हजुर।
ए आफूले उत्पादन गरेर करेसाबारीमा पनि जानुहुन्छ, गोडमेल पनि गर्नुहुन्छ, सागपात पनि हुनुहुन्छ होइन, सबै काम भ्याइराख्नु भएको छ।
आधी घन्टा समय भयो भने दिनमा ठ्याक्कै आधी घन्टा समय म निकाल्छु, ठ्याक्कै लुगा लगाएर कृषिमा टक्कै गएर काम गरिहाल्छु।
ए
त्यही काम गरेको त्यो उत्पादन भएको चिज चाहिँ म खाने गर्छु।
सदस्यज्यू, एउटा कुरा जोड्नु मन लाग्यो, यति धेरै दुःख गर्दै यो ठाउँसम्म आइपुग्दाखेरि कुनै दिन पैसा नभएर रोएको दिन, कुनै दिन पैसा नभएर तपाईँको के भन्छ अरे अब के गर्ने होला, कसो गर्नु नि होला, अब कुनै दिन पैसा नभएर भोको बसेको दिन कुनै दिन छ?
हजुर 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 हजुर। एकदम यो चाहिँ हजुरले एकदम मनकै कुरा नै सोध्नुभयो। यो चाहिँ हामी जब म धरान पढ्ने बेलामा, जब 8 क्लास पढ्ने बेलामा हाम्रो गाउँदेखि धरानमा आउँदाखेरि हप्ता हप्तामा जसरी बिहिबार बिहिबार धरान गाउँदेखि आउनुहुन्थ्यो, तर हाम्रो गाउँमा बढी मात्रामा मकै, धान पनि अलिक कम मात्रामा हुन्थ्यो। अनि गाउँबाट आधी चामल मकै, आधी चामल धान लिएर आउनु, धानको चामल अनि दालहरू तरकारी लिएर आउनुहुन्थ्यो। तर त्यो हप्ता चाहिँ घरमा त्यही बिरामी केही समस्या पऱ्यो, आउनु भएन। अनि साथीहरूसँग एक हप्ता चाहिँ हामीले मागेर यताउति गरेर हामीले खानु खाइयो। अर्को हप्ता पनि आउनु भएन।
ए
त्योपछि हामी त के खाने, कसरी धरानमा बसेको। एकजना साथी अहिले उहाँको नाम चाहिँ उहाँ लाउरेहरूको भाइ हुनुहुन्थ्यो। अनि उहाँ र म चाहिँ अब के खाने त, अब साथीभाइसँग अब त्यति धरानमा हामी गाउँको मान्छे त्यति चिनजान थिएन। भएपछि उहाँ अनि एकजना साथीको चाहिँ अलिकति बाँकी रहेछ, मकै चेख्ला भन्छ, उहाँको चामल थोरै रहेछ।
मकैको चामल।
अनि त्यो चामल हामीले एक एक मुठी राखेर अनि खोले हुन्छ नि, खोले बनाएर हामी तकरिबन एक हप्ता जति त्यो खोले नै खाएर बस्यो।
अहो। ए है,
अनि पछि त्यो चामल पनि सिद्धियो, त्यो चामल, त्यो चेख्लाको चामल पनि सिद्धेर 2-3 दिन चाहिँ अब बिहिबार घरदेखि आउनुहुन्थ्यो, मङ्गलबार बुधबार बिहिबार भनेपछि सोमबार बेलुकातिर सम्ममा त्यो सिद्धेपछि 3 दिन जति चाहिँ बडा दुःखै नै गऱ्यो, एकदम भोकै नै। त्यो हजुर, त्यो बेला एकदम याद आउँछ, त्यो बेला त्यो सम्झिँदाखेरि त हजुर आँसु नै।
खानै पाउनु भएन 3 दिन चाहिँ। कुनै दिन अब जस्तै खाना तपाईँले खाना पाउनु भएन, 3 दिनसम्म खाना खानु पाउनु भएन, तपाईँको कतै सडकमा सुत्न पर्ने अवस्था, कतै तपाईँको सुत्न नपाएर जस्तै तपाईँको सडकमै सुत्न परेको अवस्था, अथवा कुनै ठाउँमा एकदम दुःख पाएर ओहो अब दुःख पाएँ, अब यस्तो अब के भन्छ अरे मेरो जिन्दगी एकदम खत्तम भयो, अब यो जिन्दगी जिउने आधारै छैन भन्ने दिनहरू कहिले छ?
हजुर हजुर हजुर, 3 दिन। हजुर हजुर। त्यस्तो चाहिँ मलाई भएन, किनभने हामी त्यही बेला स्कुल पढ्ने टाइममा चाहिँ त्यसरी भोकभोकै भएपछि धेरै कुरोहरू सिकियो। अब बरु त्यो बेला बरु अब स्कुल पढाइ पनि इक्जाम आउन लागेको थियो, नभए चाहिँ हामी गाउँ पनि जान सकिन्थ्यो। फेरि गाउँमा जाँदाखेरि हामी अलिकति त्यो बेला चाहिँ अब बाघ भालु पनि लाग्ने बाटोमा, अनि एक्लै डुक्लै हिँड्नु पनि नसक्ने, अनि अब के गर्ने त अब भनेर अनि जब भोको भएपछि त अलिकति धेरै ज्ञान पनि आउने रहेछ, ए किन भोको भइयो।
ओहो ओहो ओहो।
अब मेरो पनि त अब त्यो बेला मनमा लाग्थ्यो, मेरो बुवा आमा हामी हाम्रो पनि अलिकति सम्पत्ति भएको भए, अलिकति सम्पन्न भए भए हामी यसरी भोकै बस्नुपर्ने पनि थिएन।
अब मैले अलिकति जोडिहालेँ, जस्तै हाम्रो पालामा चाहिँ के थियो भने अब हजुर अझ सिनियर हुनुभयो, हामीहरूले सुद्धा अलिकति तपाईँको नयाँ कपडा लाउनको लागि दसैँ कुर्नु पर्थ्यो, मिठो चामल भात खानको लागि दसैँ कुर्नु पर्थ्यो, तपाईँको स्कुल जाँदाखेरि हामी खाली खुट्टै हिँड्थ्यौँ।
हजुर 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 हजुर
मैले तपाईँको लगभग 13-14 वर्षमा त खाली खुट्टै हिँडेँ होइन।
हजुर
त्यो स्थिति हजुरहरूले भोग्नु भयो कि भएन?
हजुर। हाम्रो अलिकति हाम्रो बुवा चाहिँ अलिक पहिले राजनीतिक क्षेत्रमा अलिकति अगाडि नै हुनुहुन्थ्यो। अनि गाउँमा पनि अलिकति अरूभन्दा अलिकति राम्रै नै व्यवस्था नै थियो। त्यो हिसाबले हुन त समस्यै गाउँमा भए पनि मेरो आमै केही वर्षसम्म मलाई अहिले पनि याद छ, मेरो आमाले बुनेको लुगा, त्यो हाम्रो गाउँमा चाहिँ त्यो धागो हुन्छ नि, त्यो कपासबाट बनेको लुगाहरू चाहिँ बनेको जस्तै कट्टुहरू झामाहरू चाहिँ आमाले बुनेकोहरू लगाइन्थ्यो।
ओहो ए
तर सहरको बनेको लुगाहरू चाहिँ पछि अलिक ठुलो अलिकति उमेर भएपछि मात्रै लगाएको हामीले। त्यस्तो धेरै त्यस्तो किसिमको चाहिँ हामीले सानो बाल्यकालमा चाहिँ दुःख भएन।
त्यति दुःख भोग्नु परेन।
त्यही मुख्य कुरो धरानमा पर्दाखेरि चाहिँ धेरै दुःख पनि पऱ्यो।
अब अलिकति घर परिवारतिर जान्छु, घर परिवारमा सबै राम्रो छ?
घर परिवारमा हामी जम्मा हामी 7 भाइ, म चाहिँ साइला हो।
ए
पहिले जेठा बित्नुभयो, त्यसपछि माइला हुनुहुन्छ, म साइला हो।
अँ
मेरो मुनि भाइ पनि अलिक ठुलै उमेरमा नि 16-17 वर्ष पनि बित्नुभयो। त्यसपछि अहिले हामी 4 भाइ छौँ। अहिले 4 भाइ, 3 भाइ गाउँमा हुनुहुन्छ, म चाहिँ यहीँ काठमाडौँमा।
यता हुनुहुन्छ।
हजुर।
हजुरको विवाह चाहिँ लभ म्यारेज भयो कि एरेन्ज म्यारेज भयो?
मेरो अब लभ म्यारेज कि एरेन्ज म्यारेज, अब हाम्रो गाउँमा चाहिँ म जसरी नेपाल आर्मीमा भइसकेपछि गाउँमा छुट्टी गइन्छ। छुट्टी गएको बेला हाम्रो गाउँमा चाहिँ हाट बजार लाग्ने हुन्छ। हाट बजार लाग्ने बेला त्यहाँ चाहिँ के छ भने अर्को गाउँदेखि गाउँ गाउँको युवा युवती भेला हुन्छ। अनि अब यसपालि चाहिँ जस्तै हाट बजार भएपछि सल्लाह हुन्छ, यसपालि चाहिँ यो गाउँबाट फल्ना लाउरे आउनु भएको छ। त्यो गाउँमा विदेश हामीले सबैले लाउरे भन्ने चलन छ।
ए ए हो।
मलाई सबैले ल आज लाउरे आउनु भएको छ, यसपालि चाहिँ हामी दुलही लानुपर्छ, बुहारी लानुपर्छ भन्ने कुरा भयो। अनि हुन्छ नि हुन्छ, अब सबैले नै अब गाउँको सबै दाजुभाइहरूले अब भन्नु सिनियरहरूले भन्नुभयो ल यसपालि बिहा गर्ने भनेर, ल ठिकै छ बिहा गर्ने, एक दिन त अवश्य बिहा गर्नै पर्छ भन्ने सोच भयो। अनि मैले चाहिँ अहिले चाहिँ एउटै वार्ड छ, एउटा सिङ्कोला भन्ने ठाउँमा गाउँको एउटा त्यहाँनिर हाम्रो साइनो, हाम्रो फेरि गाउँमा हाम्रो राईहरूको साइनो परेको बिहा गर्नु मिल्दैन।
ए
अनि उहाँले चाहिँ अलिकति साइनो बिहा गर्नुहुने रहेछ। अनि उहाँसँग अलिक कुराकानी भयो। उहाँ पनि अब लाउरे भनेपछि अब मन पराइहाल्नुहुन्छ। अनि लाउरे पछि भुटुके हुने, त्यसपछि अनि यसरी नै बिहा भयो।
भुत्तुकी होला लाउरे भनेपछि त होइन। भनेपछि हजुरहरूको चाहिँ मागेरै विवाह भयो।
हजुर, मागेर होइन, अब त्यही कुराकानी गाउँको सबै सिनियरहरूले होइन उहाँले कुराकानी गर्नुभयो अहिलेको मेरो मिसेसलाई। अनि के छ उहाँले चाहिँ तपाईँले चाहनु भएको छ, तपाईँको विचार छ भने, अनि उहाँले भनेपछि उहाँले पनि स्वीकार गर्नुभयो। अनि राति नै बजारबाट अनि घरले भगाइयो घर
भगाइयो। अनि भगाउँदाखेरि त्यहाँ गाउँको मान्छे उल्टेर आएन?
आएन। हजुर, उहाँहरू त गाउँको मान्छे लाउरे भनेपछि एकदम खुसी हुने, लाउरे भनेपछि ओहो फल्नाले फल्नालाई साह्रै मन पराउनु भयो उहाँले लिएर पछि अनि मैले यसरी गरेर विवाह।
ए ए ए लाउरे भनेपछि त खुसी भइहाल्ने। कतिको साथ सपोर्ट? तपाईँ यसरी बाहिर हिँड्नुहुन्छ होइन, तपाईँ अब के भन्छ अरे सायद घरमा भनेको बेलुका मात्रै होला, कहिले त बेलुका पनि बस्ने फुर्सद पनि हुँदैन, खाना खाने फुर्सद पनि हुँदैन।
हजुर हजुर हजुर, र हजुर 9 बजे 10 बजे हजुर हजुर
कतिको साथ सपोर्ट पाउनु भएको छ हजुरको म्यामबाट?
हजुर। म्यामबाट त म त पूर्ण 100मा भने होइन, 1000 100मा नै उहाँले सपोर्ट दिनुहुन्छ। केही भन्नु जस्तै मैले बाहिर गए पनि काहीँ जुनसुकै काम बाहिर गए पनि उहाँले एकदम सपोर्ट, कहिले पनि एक शब्द रिसाउने त झन् कुरा अब अहिलेसम्म मेरो श्रीमतीसँग झगडै भएको छैन।
ए हो र?
झगडै म पनि एक शब्द कहिले पनि भन्दिनँ, उहाँले पनि भन्नु, झगडै भएको छैन।
झगडै भएको छैन?
हजुर, अहिले बिहा भएको पनि कति 28-29 वर्षै भइसक्यो होला, अहिलेसम्म झगडै गर्नुहुन्न भन्ने मेरो सोच।
ए भनेपछि हरेक कुरामा चाहिँ तपाईँलाई साथ सपोर्ट चाहिन्छ, दिनुभएको छ।
हरेक कुरामा साथ सहयोग हुन्छ, जुनसुकै कुरा छ अझ यसो गर्नुपर्छ है, तपाईँको के छ इच्छा। अनि हरेक कुरो फेरि मेरो सोच के छ भने घरमा हरेक कुरा मैले कुनै सुरुवात गर्नु पऱ्यो भने सल्लाह गर्छु पहिले, म यो कुरा गर्न लागेको छु, के छ के हुन्छ भन्नुभयो।
ए
अनि उहाँले हुन्छ यो चाहिँ गर्नुपर्छ, तपाईँको इच्छा छ, तपाईँको जुन रूपमा उद्देश्य छ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने सपोर्ट घरबाट नै हुन्छ।
साँच्चीकै महान हुनुहुन्छ होइन?
हजुर, महान हजुर। अनि मैले चाहिँ कहिलेकाहीँ सोच्छु यस्तो हाम्रो श्रीमती पनि पाउनु त संसारमा मेरो श्रीमती जस्तो अरू को पो छ जस्तो लाग्छ कि कहिलेकाहीँ।
है?
यति माया गर्नुहुन्छ, यति सपोर्ट गर्नुहुन्छ, जीवनमा कहिले पनि विरोध भन्ने कुरा नै हुँदैन। पछि म हरेक कुरामा म अगाडि बढ्नुलाई सहयोग भयो, किनभने हरेक कुरामा विरोध नभएपछि अनि कसरी अब आफू ब्याक हुने कुरा नै भएन नि। हरेक कुरामा अगाडि बढ्ने अनि उहाँको सपोर्ट भएपछि पुरै घरमा चाहिँ छोराहरू हुनुहुन्छ, छोराहरूको पनि सपोर्ट।
ए छोरा कति भाइ छन्?
छोरा मेरो 2 भाइ छ, छोरी छैन, 2 भाइ छोरा।
छोरी? ए दुई भाइ छोरा छन्। कहाँ हुनुहुन्छ अहिले?
ठुलो छोरो चाहिँ अहिले उसमा चाहिँ कुवेतमा हुनुहुन्छ, अनि सानो छोरा चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ।
ए छोराहरूले पनि माया गर्छन्
सानो छोरा। छोराले त भने बुवा भनेपछि त हजुर भन्थ्यो क्या के गर्नु छ बुवा।
भुत्तुकै?
अनि छोराले नि अहिले म स्टडी गरिरहेछु, पढिरहेछु, छोराहरूले नै छोराले के भन्नुहुन्छ भने बुवा तपाईँले यति दुःख गरेर यति मेहनत गरेर तब हामीले पढाउनु भयो, अब हामी तपाईँ कतिसम्म पढ्नुहुन्छ हामी पढाउँछौँ भन्नुहुन्छ।
हामी पढाउँछौँ भनेर।
अनि उहाँले नै बच्चा छोराले गर्दाखेरि म हुन त मेरो पनि इच्छा छ पढ्नुलाई, तर त्यसैमा फेरि छोराले पनि घरमा पनि पढ्नुपर्छ। अहिलेको समय भने पढाइ बिना केही अगाडि बढ्नु सकिँदैन, ज्ञान शिक्षा पढाइ हजुर महत्त्व छ भन्नुहुन्छ।
पढाइ भनेको त्यति धेरै महत्त्व छ।
अनि त्यही कारणले गर्दाखेरि म अहिले राजनीतिको फिल्डमा छु, हरेक क्षेत्रमा राजनीति गर्नुलाई पनि पढाइ बिना हामी राजनीतिमा पनि अगाडि बढ्न सकिँदैन भन्ने महसुस गरेको छु।
सकिँदैन।
त्यही भएर अध्ययनलाई मैले निरन्तर रूपमा अगाडि बढाइरहेको।
सदस्यज्यू, मैले देख्छु क्या हजुरलाई, कुनै भोको मान्छे छ भने त्यहाँ गएर पनि तपाईँले सपोर्ट गरिरहेको देख्छु होइन?
हजुर हजुर
अनि कतै फोहोर उठाउनु पऱ्यो भने अगाडि नै बढ्नुहुन्छ, कुनै मान्छेलाई अनुप्राई चाहियो भने नि कुदेर पुग्नुहुन्छ होइन?
हजुर हजुर
यी सबै कामहरू तपाईँले गरिराख्दाखेरि खुट्टा तान्ने मान्छेहरू कतिको भेट्नुहुन्छ?
हजुर। मैले खास गरी मेरो अब राम्रो काम गर्दाखेरि अब मैले अहिलेसम्म देखेको अब प्रत्यक्ष रूपमा त त्यति छैन होला, तर जो मान्छे पनि अब हजुर पछाडि चाहिँ अलिकति हुन्छ नै जस्तो लाग्छ।
कन्या पछाडि चाहिँ
किनभने उहाँहरूको पनि त चाहना होला नि त, जस्तै उहाँ अगाडि बढ्यो भने बा म अगाडि बढ्नु पाउँदिनँ कि, उहाँ अगाडि बढ्यो भने अब हरेक क्षेत्रमा म पनि उहाँ जतिको हरेक कुरामा काम गर्नु सक्दिनँ, त्यही भएर चाहिँ उहाँलाई चाहिँ बा केही कमजोर बनाउन सकिन्छ भन्ने चाहना हुन्छ होला।
ओहो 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 ओहो।
तर अब हाम्रो जीवनमा हामी सही सत्यको जहिले पनि जित हुन्छ। हामी सत्यको पक्षमा, न्यायको पक्षमा हामी काम गर्नु सक्यौँ भने कहिले पनि उहाँले विरोध गरेर पनि जनताले, मेन भनेको जनता, सबै समाज, सबै व्यक्तिले थाहा हुन्छ कि उहाँले गरेको कामहरू मूल्याङ्कन हुन्छ नि, उहाँले मूल्याङ्कन गरि नै हाल्नुहुन्छ। त्यही भएर मलाई त्यस्तो कोही व्यक्ति भए पनि मलाई त्यति डर केही उहाँ लाग्दैन मलाई, मतलबै गर्दैन।
भनेपछि मतलबै गर्नुहुन्न हजुरले, आफ्नो काम गर्नुहुन्छ, हिँड्नुहुन्छ, होइन?
आफ्नो काम हजुर सधैँ आफ्नो काममा लाग्ने हो। हजुर उहाँले गरे पनि पछि जनताले, सबै समाजले, जुन व्यक्ति सबैले नै मूल्याङ्कन गरि नै हाल्नुहुन्छ। अनि म मेरो मेन उद्देश्य नै समाज सेवा गरौँ, केही गरौँ जीवनमा, किनभने एक दिन अवश्य मृत्यु हुन्छ मान्छे, बाँचिन्जेल केही न केही राम्रो काम, किनभने सधैँले सम्झिरहनु एउटा रहने खालको एउटा काम गर्नुपर्छ।
ओहो
किनभने मरेर लानु के छ र, एक दिन अवश्य मान्छेको जन्मेपछि मृत्यु हुन्छ।
ओहो।
मृत्यु हुनुभन्दा अगाडि पनि हामीले जीवनमा सबैको सहयोग, मान्छेले किनभने दुःख परेको बेला चाहिँ मान्छे सहयोग गर्नुपर्छ, अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ। किनभने सुखमा छ भने त उनी सुखैमै छ नि, राम्रै जीवन उहाँले बिताइरहनु छ, उहाँले त त्यति आवश्यक पर्दैन। तर मेन भनेको दुःख, दुखी गरिब हुन्छ जो अहिले बिहान काम का दिनभरि काम गर्यो, बेलुका खानु छैन, अब उपचार गर्यो, उपचार गर्दाखेरि पैसै हुँदैन, उहाँहरूले कति समस्या छ। जसरी म अघि हजुरले भनेपछि मैले अलिकति कुरा, जब म नेपाल आर्मीमा 11 वर्ष जति मैले सर्भिस गरिसकेपछि अब त्यो बेला अवस्था एकदम समस्या थियो आफ्नो हजुर पेन्सन मैले पकाइनँ अनि राजीनामा उपदानमा म हजुर।
पेन्सन पकाउनु भएन?
अनि नेपाल आर्मी हुँदाखेरि म अलिकति मैले बिर्सेँ, म 5 वर्ष हुँदाखेरि मेरो जागिर हुँदाखेरि म त्रिभुवन क्लबबाट नेपाल आर्मीको त्यो बेला पहिले चाहिँ नेपाल आर्मीको क्लब आर्मीबाट चाहिँ गेम खेलिन्थ्यो, तर त्रिभुवन क्लब भनेर नामकरण गरिएको थिएन।
ए
सबैभन्दा नेपाल आर्मीको त्रिभुवन क्लब नाम गरिसकेपछि सबैभन्दा पहिले त्रिभुवन क्लबबाट भाग लिने हामी बक्सिङ खेलाडी।
ए
अनि त्यो बेला सबैभन्दा 2046 सालमा दाङ जिल्लामा प्रतियोगिता नेसनल राष्ट्रिय प्रतियोगिता भएको थियो। त्यो बेला नै सुरुमा नै मेडल ल्याउने मैले मेडल सुरुवातमा मेडल गोल्ड, हजुर गोल्ड मेडल त होइन, मैले चाहिँ दोस्रो मेडल प्राप्त गरेको थिएँ।
ए सुरुवातमै बक्सिङबाट? ए
त्यसपछि पछि नेपालगञ्जमा भएको प्रतियोगितामा नेसनल गेममा अनि हाम्रो चाहिँ जसले गोल्ड मेडल प्राप्त गर्छ ऊ चाहिँ शान्ति सेना, हाम्रो युएन शान्ति सेना जाने थियो।
हजुर। अँ
अनि त्यो बेला चाहिँ मैले प्रथम गोल्ड मेडल मैले प्राप्त गरेँ। अनि म चाहिँ 5 वर्ष हुने बित्तिकै शान्ति सेना पनि युएन युगोस्लाभिया 6 महिना बसेर आएको, 6 महिना त्यहाँ शान्ति स्थापना गर्नलाई हजुर युएन पनि मैले त्यहाँनिर धेरै विदेशको राष्ट्र
ए भनेपछि हजुरहरूको पालामा शान्ति सेना?
थियो हजुर। शान्ति सेना गएको म 6 महिना शान्ति सेना हजुर युगोस्लाभिया।
ए ए शान्ति सेना जानुभएको? ओके।
त्यो बेला धेरै राष्ट्रहरूको पनि भ्रमण गर्नु पाइयो, अस्ट्रिया भन्ने देश रहेछ, हङ्गेरी अनि सर्बिया, क्रोएसिया।
हजुर। अँ हजुर।
हजुर हामी चाहिँ क्रोएसियामा र सर्बियाको बिचमा जुन दुई देश लडाइँ भइरहेको थियो, सर्बिया र क्रोएसिया बिचमा गएर युएन युनाइटेड नेसन, हामी चाहिँ त्यहाँनिर बसेर 6 महिना बसेर आएको म हजुर शान्ति सेनामा।
ए भनेपछि शान्ति सेना पनि जानुभयो होइन?
हजुर शान्ति सेना पनि भयो हजुर हजुर 6 महिना बसेँ।
6 महिना बस्नुभयो? कति ल्याउनु भयो पैसा?
त्यो बेला पैसा अलिकति कम नै थियो, त्यो बेला तकरिबन 1,25,000 त्यसै 1,50,000 हुन्थ्यो त्यो बेला हजुर।
ए
त्यो बेला
अब जस्तै हजुरले जागिर चाहिँ सुरुवातमा आर्मीमा खानुभयो, सबैभन्दा फर्स्टमा आएको स्यालेरी के भन्नुभयो?
आर्मीमा हजुर। सबैभन्दा पहिलाको सेलेरी चाहिँ मेरो अब अहिले भन्नुपर्दा अब छुट्टी जानु पाउँदैन थियो, अनि छुट्टी भएको जाने पाउने त्यो पैसा सेलेरी लिने बित्तिकै घर जानु पाएको सबैभन्दा पहिले मेरो आमा र बुवाको हातमा गएर ढोक गर्ने विचार थियो। तर छुट्टी नेपाल आर्मीमा बसेर छुट्टी नपाउने, पछि चाहिँ छुट्टीमा दसैँको टाइममा हाम्रो छुट्टी मैले पाएँ, गएर आमा बुवालाई हातमा चाहिँ मैले पैसाहरू मेरो सबै पैसाहरू जम्मा आमा बुवालाई, आमा बुवा त रुनु, म पनि आँसु झऱ्यो, आमा बुवा पनि रुनुभयो।
ए, सुरुवातमै आमा बुवालाई दिनुभयो, कति खुसी भएन होला है? जस्तै यो सबै कुराहरू गरिराख्दाखेरि कुनै पनि दिन तपाईँको रुन पर्ने, एकान्तमा बसेर डुवा डुवा रोएको क्षण अथवा तपाईँको त्यो दुःख सम्झेर चाहिँ रुन परेको दिन, अथवा खान नपाएर रुन परेको दिन, अथवा लाउन नपाएर रुन परेको दिन, अथवा दुःख पाएर रुन परेको दिन, अथवा कसैले गाली गरेर रुन परेको दिन छ?
रुनु परेको दिन चाहिँ आमा सबैभन्दा धेरै आँसु झरेको चाहिँ आमा बित्दाखेरि हो।
ए,
आमा बित्दाखेरि त अब जीवनमा आमा जस्तो भगवान् भनौँ, आमा जस्तो आमाको सधैँ अब त्यो बेला त कति आमाको त्यो जब देहासान भइसकेपछि जसरी म अहिले सम्झिन्छु, अहिले पनि आमालाई त्यसरी नै सधैँ सम्झिन्छु।
आमा चाहिँ उमेर पुगेर बित्नुभयो कि?
हजुर, आमा 88 वर्षको हुनुहुन्थ्यो।
ए, 88 वर्ष। ओके।
88 सक्ने मैले आमा बिरामी हुने। हजुर
जस आमालाई नै त्यो बित्ने बेलामा चाहिँ मजाले रोको भने चाहिँ त्यही बेला छ है, मजाले रुनुभयो।
हजुर, आमा हजुर हजुर, आँसु यति आमा त अब आमाको त अब मन थाम्नै सकिँदैन। हजुर आमा, हजुर
हजुरको जीवनतिरै आउँछु। बक्सिङ खेलाडी हुनुहुन्छ,
हजुर, बक्सिङ हजुर।
कतै परेको छ कि छैन कुस्ती?
त्यस्तो खास गरी म आफै पनि पहिलादेखि नै झगडा गर्नु हुँदैन, किनभने झगडा गरिसकेपछि कुनै समय मैले कोही व्यक्तिले कुटेँ भने एक दिन त उहाँले पनि मलाई कुट्नुहुन्छ नि। जसरी मैले उहाँलाई जति मैले उहाँलाई चाहिँ धेरै कति मैले मेरो तागत छ, मेरो बल छ भनेर मैले कुटेँ भने उहाँको पनि त्यो कुनै टाइम त म पनि कुटाइ खानुपर्छ, मलाई पनि असर पर्छ भन्ने हिसाबले चाहिँ झगडा चाहिँ गर्नुहुन्न भन्ने मेरो पहिलेदेखि नै मेरो सोच छ।
ओहो,
म झगडा गर्ने सोच, हजुर, झगडा नै गर्नु मन पर्दैन, रिस उठ्दैन मलाई।
ए, झगडै गर्नुहुन्न? रिस कहिले उठ्दैन?
पहिला पहिला सानोमा हुँदाखेरि मलाई रिस उठ्थ्यो। जब म बक्सिङ खेलिसकेपछि, बक्सिङ खेल्ने किन मैले पनि जहिले पनि भनेको छु, बक्सिङ खेलाडीहरू एकदम सहनशीलता हुन्छ। पहिले रिस उठे पनि बक्सिङ खेल्दाखेरि बक्सिङ खेल्ने मान्छेको रिस त्यति साह्रो उठ्दैन।
ओहो,
रिस उठ्छ कतिखेर अलिअलि रिस उठ्छ, जब गेम म्याचमा रिङमा पुगिसकेपछि आफ्नो ओपोनेन्टलाई आफ्नो उहाँलाई ढाल्छु भन्ने मनमा हुन्छ, त्यो बेला मात्रै उहाँले टेक्निक लगाएर ढाल्नुपर्ने हुन्छ।
ओहो, ओहो।
त्यो बेला चाहिँ मान्छे रिसाएर केही हुँदैन। जुन मान्छेसँग रिस छ त्यो मान्छे कहिले पनि सफल हुँदैन।
भनेपछि हजुरसँग कहिले पनि मानिसहरू जुत्न आएको छैन?
पर्नु चाहिँ अब केही समय, किनभने कहिलेकाहीँ यो हाम्रो जसरी हाम्रो सोच छ सबै मान्छेको त्यस्तो सोच हुँदैन।
हुँदैन, हुँदैन।
कहिलेकाहीँ त्यतिकै पनि न्यु खोज्ने हुन्छ, आफ्नै बाटोमा आफ्नो हिँडे पनि न्यु खोज्ने त हुन्छ। केही समय पनि म झगडा केही ठाउँमा परेको पनि छ, तर म आफैले चाहिँ झगडा गर्न चाहिँ कहिले पनि म अग्रसर अगाडि बढ्दैन।
अगाडि बढ्नु भएको छैन। कतै साथीभाइलाई जोगाउनुको लागि पिट्नु भएको चाहिँ भएन?
साथीभाइलाई जोगाउँदाखेरि कुनै समय चाहिँ कुटाइ पनि खाइएछ, किनभने उसले हानेको बेला चाहिँ अब झुकेर आफूले पनि कहिलेकाहीँ पक्रेको हुन्छ।
अँ
कोही कोही साथीहरू झगडा नगर्नुहोस्, गर्नु हुँदैन, किन रिसको झोकमा के नराम्रो पनि हुन्छ नि, रिसको त थाहै हुँदैन, मान्छेको डेट पनि हुन्छ।
अँ
एकपल्ट चाहिँ जस्तै म बक्सिङ खेलिसकेपछि गाउँमा जाँदाखेरि एक ठाउँमा चाहिँ यो अहिले अरू गेमहरू जस्तै टाइकोन्डोको साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ अब म बक्सिङ खेलाडी खाली हात खेलौँ न भन्नुभएको थियो उहाँले बजारमा। त्यो बेला चाहिँ हामी चाहिँ दुईजना फाइट खेलेको थियो त्यो बेला खाली हातमा चाहिँ।
ए
अनि उहाँको चाहिँ अलिक घमण्ड थियो, उहाँ चाहिँ म यस्तो खेलाडी यस्तो खेलाडी भनेर। तर हामी चाहिँ खेलकुदमा म यस्तो हो यस्तो हामी कहिले पनि म चाहिँ भन्दिनँ थिएँ। मैले त्यत्रो नेसनल गेममा 3वटा गोल्ड मेडल ल्याएको मान्छे, म गाउँमा गएर म गाउँमा चाहिँ पुरै गाउँ एरियामा नै थाहा थियो कि फल्नाको छोरा फल्ना नेपाल आर्मीमा त्रिभुवन क्लबबाट यति यो यस्तो मेडल ल्याउनु भयो भनेर प्रचार प्रसार फल्ना जसरी अहिले भन्दा म त्यो बेला चाहिँ धेरै नै एरियामा चाहिँ फल्ना अनुप राई भनेपछि धेरै नै प्रचार प्रसार थियो।
ए, प्रचार थर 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 हुन्थ्यो होला मान्छेहरू।
हजुर, त्यो थियो। तर कोहीसँग मसँग झगडा गर्नु आउँदैन।
जस्तै मैले अलिकति जोडिहालेँ, जस्तै तपाईँ आर्मीमा जागिर खानुभयो, त्यहाँ माथि फेरि बक्सिङ खेलाडी होइन, गाउँको मान्छे त अनुप राई भनेपछि थर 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 काम थियो होला है?
हजुर हजुर, बक्सिङ हजुर हजुर, डराउनुहुन्थ्यो उहाँ। जस्तै कुनै ठाउँमा झगडा भएको, जहिले पनि झगडा हुने, तर त्यो ठाउँमा म गएपछि त्यो झगडा नै हुँदैन त।
झगडै हुन्थेन।
किन यस्तो बक्सर खेलाडी यत्रो नेसनल, त्यो बेला चाहिँ के छ भने नेसनल भनेपछि राष्ट्रिय उमा चाहिँ मेडल ल्याएको, गोल्ड मेडल ल्याएको फल्ना भनेपछि त्यो झगडै हुँदैन थियो।
अँ सब डराउँथ्यो, सबै हस्किन्थ्यो।
अनि म नगएको ठाउँमा चाहिँ कुनै छुट्टी हुँदाखेरि घर जाँदाखेरि म नपुगेको ठाउँमा चाहिँ कहिलेकाहीँ झगडा गरेर हाम्रो गाउँमा फेरि एकदम खुकुरी काटाकाट हुने रहेछ, खुकुरीले भनौँ न खेल खेलमा 4 इन्ची भने हाम्रोतिर नै हो, काटिहाल्ने भनौँ, काटा काट्ने हुने अल्लो गाउँ पल्लो गाउँ।
ए अँ अँ ए काटाकाट हुने त्यता।
अनि विवाह हुँदाखेरि पनि अघि पनि मैले भने त्यो यो गाउँदेखि अर्को गाउँमा जसरी दुलही लाने, त्यो बेला केटी लाने तानातानी त्यसरी हुने बेलामा पनि हुन्थ्यो हाम्रो गाउँघरमा।
अँ ए कहाँ गाउँ चाहिँ कहाँ भन्नुभयो?
तर म मेरो धनकुटा जिल्लाको साँगुरी गढी गाउँपालिका पर्छ, वडा नम्बर 8, खुँडी झलारा भन्छ, खुँडी।
ए धनकुटा धनकुटा। ए धनकुटा भनेको धरानबाट हामी भेडेटार हुँदै जानुपर्छ।
हजुर, भ्याटारदेखि पनि जान्छ, तल घोपा क्याम्प हुँदै पनि जान्छ।
कति समय लाग्छ त्यहाँ?
अहिले चाहिँ गाडी पुग्यो, पहिले गाडी तर हामी बिहान हिँडेर बेलुका पुग्थ्यौँ पहिला, होइन धरानबाट हजुर।
काठमाडौँबाट कि धरानबाट? ए धरानबाट बिहान हिँडेर बेलुका पुगिन्थ्यो
अहिले चाहिँ 2 घन्टा 2.5-3 घन्टा लाग्छ गाडीमा 3 घन्टामा पुगिन्छ हजुर।
गाडीमा, 3 घन्टामा पुगिन्छ। भनेपछि यहाँबाट तपाईँको धादिङ गएको जति रहेछ, हाम्रो गाउँ गएको जति रहेछ, 3 घन्टा नै, 3-4 घन्टामा।
धादिङ हजुर हजुर धरानदेखि हजुर। तर पहिले चाहिँ एक दिनै लाग्ने हो, सामान भारी बोकेर जाँदाखेरि एक दिनै लाग्थ्यो हजुर।
ए भनेपछि बिगड छ है त्यहाँ पनि गाउँ।
विकटै छ हजुर। विदेशमा पनि म 17 वर्ष विदेश बसेर आएको, 17 वर्ष विदेश।
ए 17 वर्ष बस्नुभयो? कुन देश बस्नुभयो?
मैले युएईको राजधानी अबुधाबी पुलिसमा सरकारी जागिरी हजुर, सरकारी जागिरी।
ए के गर्नुहुन्थ्यो? ए सरकारी जागिर खानुभयो? भनेपछि पैसा त अत्था कमाउनु भयो।
पैसा जस काठमाडौँमा त्यही जागिरले नै अब राम्रो घर बनाइयो, बालबच्चा हजुर।
पुलिसमा पनि जागिर खानुभयो है, दुबई पुलिसमा।
त्यहाँको दुबई पुलिसमा नै
अलिकति हामीले अघि नै जोडेनौँ, दुबई पुलिसमा कति वर्ष खानुभयो?
म 17 वर्ष हजुर
17 वर्ष खानुभयो। कस्तो हुँदो रहेछ नेपाल आर्मीमा पनि जागिर खानुभयो होइन, तपाईँको दुबई पुलिसमा पनि जागिर खानुभयो।
हजुर।
दुबई पुलिसमा सजिलो कि नेपाल आर्मीमा सजिलो?
दुबई पुलिसमा त धेरै नै राम्रो नि हजुर।
ए सजिलो है।
उहाँ त्यहाँ त एकदम सिस्टम छ। फेरि हामी नेपाली पनि संसारमा चिनेको नेपाली इमान्दार। म त्यहाँको राम्रो ठुलो सबैभन्दा ठुलो जेलमा पनि ड्युटी गरेँ।
ए
त्यहाँको ठुलो त्यहाँको राष्ट्रपति हुन्छ नि, त्यहाँ राष्ट्रपति जस्तै त्यहाँको अहिले संसारमा चिन्ने बुर्ज खलिफा भन्छ नि, त्यहाँनिर एउटा संसारमा चिनेको त्यहाँको राजाकै नामबाट छ त्यो हजुर बुर्ज खलिफा हजुर।
राजा राजा
राजाको त्यहाँ शेख जायद, हामी हुँदाखेरि त्यहाँको राजा शेख जायद हुनुहुन्थ्यो। त्यहाँ शेख जायदले त भगवान्को रूपमा जनताले मान्ने, भगवान्को रूपमा मान्ने। त्यो ठाउँमा यति सिस्टम छ, राजतन्त्र हो त्यहाँ, तर जनताहरू एकदम खुसी छन्।
हो।
त्यो ठाउँमा एउटा हामी नेपाली नेपालको अब त्यहाँ गएर अब त्यहाँको मेन मेन ठाउँमा नेपालीहरू छ, राजाको बस्ने ठाउँ भित्र ठाउँमा नेपालीहरू गार्ड छन् त्यहाँनिर, नेपालीहरू यति इमान्दार नेपालीहरू।
ए त्यस्तो छ है।
अनि म पनि पहिले त्यो राज परिवारको एउटा शेख राजाहरू चाहिँ शेख शेख भन्छ त्यहाँनिर।
सेगा।
म चाहिँ पहिले चाहिँ जेलमा ड्युटी पऱ्यो, त्यहाँको सबैभन्दा ठुलो जेल सेन्ट्रल जेलमा पनि ड्युटी गरेँ।
ए सेन्ट्रल जेलमा।
त्यसपछि त्यहाँको चाहिँ एकदम राम्रो, मैले चाहिँ 2 दिन ड्युटी 4 दिन छुट्टी, संसारमै 4 दिन छुट्टी, यस्तो पनि संसारमा यस्तो पनि छैन होला।
ए 2 दिन छुट्टी, ए 4 दिन छुट्टी, 2 दिन ड्युटी। आहा
फेरि 8 घन्टा मात्रै ड्युटी, 8 घन्टा ड्युटी, यति राम्रो थियो।
आहा ओहो।
तर म जब अझै पनि साथीहरू उतै हुनुहुन्छ, अझै पनि जागिर खाइरहनु भएको छ, अहिले पनि खाइरहनु भएको छ।
अहिले खाइरहनु भयो? हजुरले चाहिँ छोड्नुभयो?
म चाहिँ खास छोड्नुको कारण मेरो छोड्ने स्थिति अहिले म जब 72 सालको भूकम्प आयो, 72 सालको जब वैशाख 12 गते म भर्खरै एक महिना भयो छुट्टी आएर फर्केको थिएँ। त्यो बेला फेरि के भयो भने त्यो बेला मलाई अलिकति यो खानपिन मिलेन, यो ग्यास्ट्रिकको अलिकति प्रब्लम आयो। त्यो पछि म इमर्जेन्सी म आएको नेपाल जो 24 गते वैशाखको 24 12 गतेपछि 24 गते म इमर्जेन्सीमा आएको थिएँ।
ए
त्यसपछि 29 गतेको वैशाख 29 को फेरि भूकम्प गयो नि, अनि घरमा मैले अनुभव गरेँ। त्यसपछि घर परिवारले पनि यति बिरामी हुनुहुन्छ, ग्यास्ट्रिकको विदेशमा गएर खानपिन त्यहाँको खालि खानपिन नमिल्ने, नजानु भन्ने सल्लाह गरेर मैले पनि त्यहाँदेखि मैले जानु म गइनँ।
जानुभयो। भनेपछि राम्रै पैसा कमाउनु भयो।
हजुर हजुर, पैसा त कमाएँ।
महिनाको कति स्यालेरी हुन्थ्यो होला?
त्यहाँनिर नेपाली धेरै थिएन, हाम्रो नेपाली प्रहरीले 1,50,000 जति तलब थियो।
3 लाख? अनि
तर त्यहाँ बस्दा पनि मैले धेरै नेपालीलाई जेलमा र बाहिर दुःख पाएकोलाई सहयोग गरेको छु। त्यहाँनिर धेरै सहयोग गर्नु पाइयो, किनभने नेपालीहरू विदेशमा धेरै नै दुःख पाएको छ।
ए
किनभने नेपालीहरूसँग सिप छैन, यहाँनिर दलालहरूले फसाएको हुन्छ। त्यहाँनिर कन्स्ट्रक्सन बाहिर त्यत्रो 52 डिग्री 55 डिग्री हुन्छ, बाहिर काम बाहिरतिर रोडमा कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरू जेलमा आउनुहुन्थ्यो, केही चप्पल नै आफ्नो लगाएको लुगा मात्रै लिएर जेलमा आउनुहुन्थ्यो।
अहो।
उहाँलाई हामीले नै अब जेलभित्र फेरि हाम्रो अब पुलिसको धेरै त्यहाँनिर सहयोग गर्नुपर्ने सकिन्छ। उहाँले चाहिँ कपडाहरू किनेर कसैको टिकट नहुने, अनि जस्तै त्यहाँनिर गएर कति नेपालीहरूको चाहिँ मृत्यु भएकोलाई नेपाल पठाउनलाई बहुत गाह्रो हुन्थ्यो। अनि त्यो कम्पनीमा चाहिँ हाम्रो प्रहरी भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर धेरै कामहरू हामीले चाहिँ हाम्रो त्यहाँको कम्पनीले चाहिँ सिधै काम गर्नुहुन्थ्यो।
समन्वय गरेर गर्नु,
त्यहाँको उनीहरूले पाउने पारिश्रमिक पैसाहरू पनि सबै नेपालमा परराष्ट्र मन्त्रालय अन्तर्गत पाउने धेरै व्यक्तिहरूको चाहिँ मैले अब यहाँ भनेर साध्य छैन, धेरै धेरै व्यक्तिहरूलाई चाहिँ मैले उद्धार गरेको छु।
उद्धार गर्नुभयो।
उहाँले पनि नेपालभरिको, नेपाली मात्र होइन इन्डियन, किनभने म त्यहाँको अलिकति भाषा, त्यहाँको म चाहिँ सबैभन्दा अलिकति बोल्ने, मलाई अरबी भाषा पनि इन्टरप्रेटर जस्तो दोभाषी पनि काम अलिकति भाषा मलाई अलिकति आउँछ। अरबी भाषा भएको कारणले म त्यहाँको पनि कति कुरोहरू नेपालीहरूलाई अरबी भाषा इङ्ग्लिस अलिकति आउँदैन थियो, उहाँले चाहिँ मलाई अब उनीहरूको भाषामा जस्तै हिन्दीले पाकिस्तानी, बङ्गाली, इरानीहरूले हिन्दी भाषा बोल्ने, म चाहिँ उनीहरूसँग मलाई हिन्दी भनेपछि मैले चाहिँ अरबीमा ट्रान्सलेट गर्थेँ। मलाई त्यहाँको भाषा पनि आउँछ।
ए भनेपछि तपाईँको अरबी भाषा आउँछ, मजाले आउँछ,
हजुर, मलाई आउँछ अरबी भाषामा, जस्तो अहिले म बोलिरहेछु हजुरसँग, त्यसरी नै म चाहिँ अरबी भाषा पनि आउँछ।
बोल्न सक्नुहुन्छ।
हजुर हजुर अनि
ओके, अब हामी कुराकानी गर्दा गर्दै धेरै लामो भइसकेको छ।
हजुर हजुर
साँच्चीकै मिठो कुराकानी भयो। मिठो कुराकानी तपाईँको जीवनी सँग हामी अगाडि बढिराख्दा कता कता धेरै दुःख गर्नुभयो होइन, यहाँसम्म आइपुग्नुभयो, आज खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ होइन, सन्तुष्टि हुनुहुन्छ नि, कुनै समस्याहरू छैनन् नि, एकदमै आनन्द छ।
हजुर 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 एकदम सन्तुष्टि छु हजुर, खुस हजुर, छैन केही छैन हजुर, आनन्द छ।
जीवन के रहेछ?
हरेक अरूले सुख र दुःख भन्छ भने जीवन भनेको एक दिन जन्मेपछि मृत्यु हुन्छ, बाँचुन्जेल केही राम्रो काम गर्नुपर्छ भन्ने जीवन त्यही जीवन रहेछ। जीवनमा दुःख गरे पनि अरूले दुःखको चाहिँ म दुःख परे बेला सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ जीवन भनेको नि यही रहेछ।
प्रेम के रहेछ?
प्रेम भनेको एउटा प्रेम बिना बाँच्नै सकिँदैन। प्रेम चाहिन्छ, जसरी बाबुआमाले गर्ने प्रेम, जसरी साथीभाइले गर्ने प्रेम, प्रेम सबैले गर्ने प्रेम, एउटा प्रेम भन्ने नै जीवनको हरेक कुरामा चाहिँ मनदेखि आउने प्रेमलाई चाहिँ यसरी म परिभाषित गर्छु। प्रेम बिनाको मानव जीवनमा त्यस उनी
सफलै हुँदैन है?
सफलै हुँदैन। प्रेम बिना, प्रेम नै माया, सबैभन्दा जिन्दगी नै प्रेम र माया नै रहेछ। जुन व्यक्तिमा माया गर्ने क्षमता छ त्यो एउटा मानवताको हिसाबले सबैभन्दा एउटा प्रेम, एउटा माया हुनुपर्ने रहेछ। जो मान्छेमा प्रेम हुँदैन के उसँग के त्यस्तो किसिमको मनदेखि उसले नै नहुने रहेछ।
अस्तित्व नै आउँदैन।
हजुर, धर्म भनेको एउटा अनुशासन, मान्छेले सही ट्र्याकमा सही बाटो लाउने धर्मले अनुशासन रहेछ धर्म भने।
धर्म के हो? आहा, ओहो,
किनभने धर्ममा जुन विश्वास छ नि, सबैभन्दा ठुलो कुरो विश्वास, जुन प्रति धर्ममा विश्वास छ त्यो मान्छेले कहिले पनि नराम्रो काम गर्दैन।
आहा, आहा,
ऊ सही नै धर्ममा जो निष्ठावान छ त्यो मान्छे सही ट्र्याकमा सत्य नै हुन्छ।
आहा, कति मिठो।
त्यही हो धर्म। धर्ममा सही त्यो एउटा सत्य व्यक्ति नै धर्ममा हुने रहेछ, संस्कार छ।
जहाँ धर्म छ त्यहाँ संस्कार छ है।
हजुर
दर्शकवृन्द, साँच्चीकै आनन्द आयो मलाई। हाम्रो वडा सदस्यज्यू, समाजसेवी, खेलाडी, अब आर्मी, पुलिस सबै कुराहरू हुनुहुन्छ। एक व्यक्ति जसरी यो पेटको लागि, जुन यो पेट पाल्नको लागि कुदिराखेको हुन्छ, जबसम्म उद्देश्य पुरा हुँदैन तबसम्म त्यो व्यक्ति कुदिराखेको हुन्छ। अनि त्यो उद्देश्यसम्म पुग्नको लागि अझै भर्खर आधी मात्रै गएको छ, अझै कुदिराख्नु भएको छ, अझै केही गर्छु भनिरहनु भएको छ। समाजमा घाँस बाँस कपास नभएका व्यक्तिहरूलाई म घाँस बाँस कपासको व्यवस्था गर्छु भन्ने साँच्चीकै महान सोच, महान विचार भएको व्यक्तिसँग आज यो कुराकानी गर्न पाउँदाखेरि अत्यन्तै हाम्रो टिम खुसी छौँ र विशेष गरी म पनि खुसी छु। टोखा नगरपालिकाका जनता पनि खुसी छन् भन्ने पूर्ण विश्वास र आशा राखेको छु। यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। मन मस्तिष्कदेखि जुन कुराले आज सम्पूर्ण जनताको मन छोएको छ, पक्कै पनि म आशावादी छु हजुरलाई माया गर्ने हजुरको फलो फ्यानहरू सबै खुसी हुनेछ भन्ने पूर्ण विश्वास आशा राख्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ। हजुर जस्तो एउटा पत्रकारितामा सबै कुरो ज्ञानै ज्ञान भएको व्यक्तिले आज मसँग अब हजुरसँग कुरा गर्नु पाउँदाखेरि मलाई पनि हाम्रो एक्सप्रेसका टेलिभिजनका कुमार सर, हाम्रो क्यामेराम्यान हाम्रो यादव भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले जुन रूपमा म मेरो जीवनीमा अझै पनि धेरै नै कति कुरोहरू छ यहाँनिर मैले पहिलोचोटि तपाईँले जुन रूपमा मलाई सम्झिनुभयो, तपाईँ जस्तो तपाईँ आएर आफ्नो जीवनी जीवनमा घटेको कुरोहरू तपाईँले टेलिभिजनमा बोलाएर तपाईँ मलाई राख्नुभयो, तपाईँ हाम्रो कुमार सर यादव भाइप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै छ, बाँकी छ।
तपाईँहरूको यो ममतामय सोच, तपाईँहरूको विचारले नै मेरो जीवनको कुरोहरू राख्नु पाउँदा मेरो आत्मादेखि हृदयदेखि नै खुसी छु। जीवनमा तपाईँहरूप्रति म सधैँ आभारी हुनेछु। म जीवनमा कहिले पनि बिर्सिने छैन हजुरको।
साँच्चीकै मैले यता क्यामेरा भन्दा नि यता मेरो मोबाइलतिर बोल्दैछु। दर्शकबिन, विशेष गरी अनुप राई भनेको यस्तो व्यक्ति हो कि त्यो व्यक्ति समाजलाई अनिवार्य रूपमा चाहिन्छ। त्यो व्यक्ति हिँड्दा होस् या डुल्दा होस् अनिवार्य रूपमा अनुप राई चाहिन्छ। र वडा सदस्य टोखा नगरपालिका वडा नम्बर 8 का वडा सदस्य मात्रै नभएर सम्पूर्णको अभिभावक बनेर हरेक मानिसको घर घरमा पुगेर समस्याको समाधान गरिराख्ने व्यक्ति हुन्। जुन व्यक्ति खेलाडीको भविष्य बनाउनुपर्छ भनेर अहिले टोखा नगरपालिकामै बक्सिङ खेल सुरुवात गरिसक्नु भएको छ। हिजो तपाईँको एउटा च्याम्पियनसिप पनि फाइनल गरिसक्नु भएको छ। सँगै तपाईँको खोला नालामा हामीले वृक्षारोपण गर्नुपर्छ, खोला नालालाई सरसफाइ गर्नुपर्छ। अहिले 90औं हप्ता भइसकेको छ, सरसफाइको कार्यक्रम कहिले छुटेको छैन भन्ने कुराहरू पनि तपाईँले सुनिसक्नु भएको छ। यस्तो व्यक्ति हो कि कसैलाई आवश्यक पर्यो, कसैलाई समस्या पर्यो, ल सर यस्तो गर्नु पर्यो भने तुरुन्तै गर्ने व्यक्ति। त्यो मात्रै नभएर बोलीचाली यति मिठास छ नि, साँच्चीकै कसैको पनि मनमा छुट्टै बस्न सफल हुनुहुन्छ, कसैको मन मस्तिष्कमा चाहिँ अनुप राई बसेकै हुन्छ। त्यसैले यो भिडियो के कस्तो लाग्छ सबैजनाले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हाम्रो वडा सदस्यज्यूलाई माया गरिदिनु होला।
हजुर हजुर नमस्कार।
अर्कोचोटि चाहिँ हामीले वडा अध्यक्ष भएको हेर्न पाउने छौँ भन्ने पूर्ण विश्वास र आशा राख्दै आजको यो कार्यक्रम क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई ल हजुरलाई पनि धेरै धन्यवाद आभार गर्दै हामी छुट्टिन्छौँ, फेरि भेट्नेछौँ।
हजुर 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 नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।